आजको दिन तपाईँ हामीसँग महिमा होस्। तपाईँले मसँग पहिलो राजा त्यसको 20 अध्यायलाई निकाल्न सक्नुहुन्छ। पहिलो राजा 20 अध्याय त्यसको 39 अनि 40 पदलाई हामी पढ्नेछौँ। पुरानो नियममा छ, कतिजनालाई पाउन अलिक गाह्रो हुन्छ। हामी धेरैजना बालसङ्गति गएका छैनौँ अनि हामीलाई अलिकति कठिनाइ पनि हुन्छ। जतिजनाले पढ्न सक्नुहुन्न तपाईँले सुनेर सिक्नुहोस् अनि सोधेर सिक्नुहोस्। त्यसरी हामी त्यहाँ लेखिएको छ, जसै राजा छेउबाट गए तब ती अगमवक्ताले बोलाएर भने, हजुर म तपाईँको दास लडाइँको मुखैमा परेको थिएँ। कसैले कोही एकजना कैदी लिएर म कहाँ आएर मलाई भन्यो, यस मानिसलाई रक्षा गर, कथम कदाचित यो मानिस भाग्यो भने कि त तेरो ज्यान जानेछ कि त एक तोडा चाँडी तैँले तिर्नुपर्नेछ। जब म कुनै काममा यताउता व्यस्त थिएँ तब हजुर त्यो मानिस अल्पियो, त्यो मानिस त अल्पियो। इजरायलका राजाले तिनलाई भने, तैँले त आफ्नो इन्साफ आफै गरिस्, त्यही नै तेरो इन्साफ हो। यो सामान्य घटना हो जो युद्धको समयमा घटेको थियो। युद्धको समयमा त्यहाँ एउटा कैदी भेटियो। राजाले कैदीलाई ल्याए अनि त्यो कैदीलाई के गरे, एकजना मानिसलाई यानि अगमवक्तालाई के भनिदिए भन्दा, यो कैदीलाई तैँले चाहिँ ख्याल गर, रक्षा गर। यो लडाइँको समय छ, लडाइँको समय वरपर जताततै तुरही बजिरहेको छ। युद्धको समयमा तुरही बज्छ, युद्धको समयमा हल्ला खल्ला हुन्छ, युद्धको समयमा लडाइँ हुन्छ, काटाकाट मारामार हुन्छ, कोलाहल मचिएको छ। त्यो बेलामा एकजना राजाले चाहिँ एउटा मानिसलाई जिम्मा दिएका छन्, तैँले यो मानिसलाई रक्षा गर र तैँले यो मानिसलाई कतै पनि जान नदे। यदि तैँले यो मानिसलाई कतै जान दिस् भनेपछि त्यसको बदलामा तेरो ज्यान हुनेछ, तेरो मूल्य हुनेछ। त्यो राजाले हुकुम दिए। राजाले हुकुम दिइसकेपछि त्यहाँ जब राजा फर्किए तब त्यो मान्छे गइसकेको थियो, त्यो मान्छे थिएन त्यहाँ। तब त्यो मानिसले राजालाई निवेदन गरेर भन्न थाले कि जब म केही कुरामा व्यस्त थिएँ तब त्यो मान्छे अलप भयो, हराएर गयो। अनि उसले राजासँग क्षमा माग्न लायो। म तपाईँलाई हाम्रो एउटा महत्त्वपूर्ण कुरा अब जिम्मेवारीको बारेमा बताउन गइरहेको छु। तपाईँले भर्खर विश्वास गर्नुभएको होला, तपाईँ पुरानो विश्वासी हुनुहुन्छ होला, तपाईँ सेल ग्रुप लिडर हुनुहुन्छ होला, अगुवा हुनुहुन्छ होला, पास्टर हुनुहुन्छ होला, तर यो हामी सबैको निम्ति एउटा महत्त्वपूर्ण कुरा जिम्मेवारी हो। हामीभित्र भएको भित्री मनुष्यत्वलाई रक्षा गर्नु, त्यसको रेखदेख गर्नु। सुन्नुहोस्, यहाँ जब त्यो मानिसलाई, एकजना मानिसलाई रक्षा गर्नको निम्ति भनिएको थियो, तब त्यो मानिसले भित्री मानिसलाई अर्को मान्छेलाई रक्षा गर्न सकेन। अब म तपाईँलाई केही कुरा बताउँ। मानिसहरूले अहिलेको संसारमा शरीरलाई वास्ता गर्नको निम्ति धेरै कुरा बनाएको छन्। तपाईँले बजारमा गएर हेर्नुभयो भने त्यहाँ खानको निम्ति तपाईँलाई होटल छ, लाउनको निम्ति तपाईँलाई लुगाको पसल छ, अनि त्यो तपाईँलाई राम्रो सुन्दर बनाउनको निम्ति कस्मेटिक पसल छन्, पार्लरहरू छन्। धेरै कुरा हाम्रो शरीरमा लगानी गर्ने कुरा बजारमा देखिन्छ। यतिसम्म तपाईँले देख्नु भएको छ होला, यदि पेट लाग्यो भने कहाँ जान्छन् मान्छे? जिम गर्न जान्छन्, होइन? डम्बल उठाउँछन्, बडी स्ट्रक्चर बनाउँछन्। तपाईँले फिल्ममा देख्नु भएको छ हिरोहरू सलमान खान त्यत्तिकै भएको होइन, डम्बल उठाएर बडी स्ट्रक्चर बनाउँछन्। अनि तपाईँले त्यति कुरा मात्र होइन, अचम्म लाग्दो कुरा, अझ राम्रो कुरा म तपाईँलाई बताउँछु। तपाईँले जिरो कम्मर देख्नु भएको छ, क्याट्रिनालाई देख्नु भएको छ, राम्री राम्री हिरोनीलाई देख्दाखेरि क्यामेरामा देख्दाबाट राम्री देखिन्छ, तिनीहरू पनि घरमा बाट कसरत गर्छन्, मेन्टेन गर्छन्, जे पायो त्यो गरेर खाँदैनन्, होइन? उनीहरूको यहाँ बोसो लागेको हुन्छ, तर कसरत गरेर के गर्छन्, यो बोसो के गर्छन्, घटाउँछन्, होइन? अनि उनीहरूको बडी स्ट्रक्चर उनीहरू राम्रो बनाउँछन्, शरीरलाई के गर्छन्, राम्रो बनाउँछन्। मान्छे शरीरलाई राम्रो बनाउनलाई बढी केन्द्रित छ अहिलेको समयमा। तर याद राख्नुहोस्, हामीभित्र आत्मा छ। हाम्रो शरीरभित्र के छ? आत्मा छ। भन्नुहोस् त, म भित्र आत्मा छ, म भित्र आत्मा छ। र त्यो तपाईँको आत्मा हो, त्यसलाई बाइबलले भन्छ भित्री मनुष्यत्व भनेर भन्छ। अहिले म तपाईँलाई रेफरेन्स ल्याउँछु। त्यो भित्री मनुष्यत्व तपाईँ भित्र भएको एउटा आत्मा छ जो चाहिँ महत्त्वपूर्ण छ। र परमेश्वरले तपाईँलाई हामीलाई एउटा जिम्मा दिनुभएको छ। के थाहा छ? तिमी भित्र भएको आत्माको रक्षा गर, यसको ख्याल गर। र यदि तिमीले यसको ख्याल गर्दैनौ, रक्षा गर्दैनौ भने तिमीले आफ्नो ज्यानबाट त्यसको मूल्य दिनेछौ। हेर्नुहोस्, येशू हाम्रो राजा हुनुहुन्छ। उहाँ स्वर्ग जानुभएको छ, तर उहाँ एक दिन आउनुहुनेछ। र जब यो राजा जब फर्किए, त्यो मानिससँग चाहिँ त्यो मानिस थिएन, त्यो मान्छे हराइसकेको थियो, भित्री मनुष्य त हराइसकेको थियो। जब बाहिरी कुराहरूमा मान्छे व्यस्त हुन थाल्छ, तब राजाले त्यो मान्छेलाई सोधे, त्यो मान्छे कहाँ गयो? तब त्यो मान्छेले के भन्यो? त्यो मान्छे अलप भयो। अलप गर्दा त्यो, तब तिमी के गरिरहेका थियौ? चर्च गएका थियौ? नाइ नाइ नाइ, म गएको थिएन। तब तिमी के गरिरहेका थियौ? केही कुरामा भुल्यौ? नाइ नाइ नाइ। तब तिमी के गरिरहेको थियौ? बसिरहेको थियौ? नाइ नाइ नाइ। तब उसले भनेको छ, के भनेको छ थाहा छ? जब म अरू कुरामा व्यस्त थिएँ तब यो मान्छे अलप भयो। हेर्नुहोस्, कतिपय मान्छेहरू संसारमा अहिले यति व्यस्त छन्, यति व्यस्त छन्, यति व्यस्त छन् कि तिनीहरू आफ्नो आत्माको रक्षा गर्न सक्दैनन्, आत्माको ख्याल गर्न सक्दैनन्। तिनीहरूलाई बिहान उठेर प्रार्थना गर्ने समय छैन, तिनीहरूलाई बाइबल पढ्ने समय छैन, चर्च आउने समय छैन, किनभने तिनीहरू संसारको कुरामा अहिले व्यस्त भएका छन्। भित्री मनुष्यको तोको वास्ता फिक्री छैन। तर एक दिन राजा आउनुहुनेछ, येशू राजा आउनुहुनेछ। तब तपाईँ भित्र भएको मनुष्यत्वको बारेमा उहाँले तपाईँसँग हिसाब माग्नुहुनेछ। तब तपाईँले त्यतिखेर के जवाफ दिनुहुन्छ, त्यो जवाफ तपाईँले अहिले खोजिराख्नु भएको होस्। येशू एकचोटि आउनुभयो मानव जातिको पाप उठाइ लैजानुको निम्ति, तर अब येशू जब आउनुहुनेछ तब उहाँ थुमा चाहिँ होइन, सिंह चाहिँ आउनुहुनेछ। उहाँ पाप क्षमा गर्न होइन, तर पापको हिसाब किताब राख्न आउनुहुनेछ, न्याय गर्न आउनुहुनेछ। तब हामीले आफ्नो आत्मालाई, हामी भित्र राखेको कुरालाई हामी कसरी जवाफ दिन्छौँ, त्यतिखेर हामीसँग जवाफ हुनेवाला छ वा छैन। हेर्नुहोस्, अहिले हामी संसारमा छौँ। संसारमा हुँदा धेरै परीक्षाहरू छन्, शारीरिक परीक्षाहरू छन्, पदका परीक्षाहरू छन्, नाम इज्जतका परीक्षाहरू छन्। तर त्योभन्दा अगाडि तपाईँको आत्माको जाँच छ। तपाईँको भित्री मनुष्यत्व कस्तो छ? तपाईँको शरीर बलवान देखिएला, हष्टपुष्ट देखिएला, हेल्दी देखिएला, निरोगी देखिएला, तर तपाईँ भित्रको आत्मा कस्तो छ? तपाईँ भित्रको आत्मा के तडपिराखेको छ? के तपाईँ भित्रको आत्मा डराएर बसेको छ? कतिपय विश्वासीहरू भूतदेखि डराउँछन्, किनभने आत्मा कमजोर छ। पास्टर, आत्मा कमजोर छ, होइन? छिमेकीलाई बोलाउँछ, किनभने आत्मा कमजोर, शरीर त बलवान छ। तपाईँको शैतानिक शक्तिले तपाईँको शरीरलाई देखेर आक्रमण गर्दैन, तपाईँको भित्र आत्मालाई देख्छ। किनभने जब आत्मा कमजोर हुन्छ तब मान्छे दबाइन्छ, होइन? हामी आत्मिक रीतिले कमजोर भइसकेका हुन्छौँ। यो राजा आयो, उसलाई भनिएको थियो एउटा मानिसलाई, यो मानिसलाई जहीँ गए पनि, तेरो ज्यान गए पनि यो मानिसलाई नछोड, यसरी कैद गरेर राखिस्। तब राजा जब फर्किए त्यो मानिस थिएन। जब त्यो लडाइँले, युद्धले संसारलाई देखाउँछ, राजा येशू हुनुहुन्छ र त्यो मानिस हामी हौँ। हामीभित्र राखिएको एउटा भित्री मनुष्यत्व कहाँ छ, कस्तो छ? भित्रको मनुष्यत्व बलियो छ वा कमजोर छ? किनभने त्यसलाई हामीले बलियो पार्नुको निम्ति खुवाउनुपर्छ, त्यसको वास्ता गरिनुपर्छ। जब हामी त्यसको वास्ता गर्छौँ तब त्यो भित्री मनुष्यत्व बलियो हुन्छ। म तपाईँलाई एउटा पदमा लैजाउँ, मसँग निकाल्नुहोस् त, दोस्रो कोरिन्थी चौथो अध्याय निकाल्नुहोस्, त्यसको 16 पद। दोस्रो कोरिन्थी चौथो अध्याय त्यसको 16 पद स्क्रिनमा छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ लेखिएको छ, यसकारण हामी हरेस खाँदैनौँ, हाम्रो बाहिरी मनुष्यत्व नाश हुँदै गए तापनि। एउटा बाहिरी मनुष्यत्व छ जो तपाईँको अनुहार बडो ब्युटिफुल अनुहार, सुन्दर अनुहार, फेयर एन्ड लभली लगाएको अनुहार, लिपस्टिक लगाएको अनुहार, दारी सेभिङ गरेको अनुहार, पार्लर गएको अनुहार, अनुहार च्याट्ट परेको फेस वासले धोएको अनुहार, एउटा बाहिरी मनुष्यत्व छ। तपाईँको जिरो कम्मर होला, तपाईँको 32 इन्च छाती होला, या क्या हेभी छ। तपाईँले टी सर्ट लाउँदा मान्छेहरू आर्मी आयो कि सलमान आयो भन्छन् होला। तपाईँको बाहिरी मनुष्यत्व राम्रो छ। हाम्रो बाहिरी मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदैछ। यहाँ नयाँ हुने कुरो छ, अङ्ग्रेजीमा रिन्यू भन्छ, नयाँपन पाएको छ। हाम्रो भित्री मनुष्यत्व एउटा कुरो हुन्छ, रिन्यू गरिन्छ, रिन्यू गरिन्छ। दोस्रो, हाम्रो भित्री मनुष्यत्वलाई हामीले शक्तिशाली बनाउनु पर्ने हुन्छ। एफिसी 3 अध्याय त्यसको 16 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ माथि लेखिएको छ, स्क्रिनमा तपाईँले हेर्नुहोस्, बाइबल छैन भने तपाईँले बाइबल खोल्नु भएको छ भने त्यहाँ अन्डरलाइन गराएका शब्दलाई तपाईँले पेन्सिलले अन्डरलाइन गर्न सक्नुहुन्छ ताकि तपाईँले बुझ्न सक्नुहुन्छ पछि। म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा, यानि पवित्र आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई के गरून्? शक्तिशाली पारुन्। अगाडि हामीले हेरेका थियौँ भित्री मनुष्यत्वमा, आत्मिक मनुष्यत्वमा नयाँ हामी हुँदैछौँ, रिन्युड हुँदैछौँ। यहाँ भनिएको छ हामी भित्री मनुष्यत्वमा तिमीहरूलाई परमेश्वरका आत्माले के गरून्? शक्तिशाली पारुन् भनेर म प्रार्थना गर्छु भनेर एफिसीको पत्रलाई पावलले लेखिरहेका छन्। जब दाउदलाई राजा बनाइयो तब शमूएल अभिषेक गर्न गए। शमूएलका ह्यान्डसम ह्यान्डसम भाइ अग्ला अग्ला अगाडि आए। तब परमेश्वरको आत्माले भन्नुभयो शमूएललाई, यो होइन, यो होइन, यो होइन, यो होइन। तब के भयो थाहा छ? एउटै मात्र बच्यो दाउद, त्यो पनि गोठाला गएको थियो। अनि परमेश्वरले भन्नुभयो यो पनि होइन, यो पनि होइन, यो पनि होइन, सिद्धियो। तब शमूएलले दाउदको बुवालाई भने, के अरू कुनै छोरा छन् तिम्रा? तब दाउदले भने, एउटा छोरो छ, गोठाला गएको छ। तब परमेश्वरले शमूएललाई भन्नुभयो, मानिसले त बाहिरी रूप हेर्छ, किनभने राजा बन्नलाई त ह्यान्डसम चाहियो नि। साउल राजा अग्लो थियो, हेर्नमा सुन्दर थियो बेन्यामिन कुलको, तर अब साउल यहाँ शमूएलले पनि ह्यान्डसमलाई खोज्न थाले। तब परमेश्वरले भन्नुहुन्छ कि मानिसले त बाहिरी रूप हेर्छ, मानिसले त बाहिरी रूप हेर्छ, तर म त परमेश्वर हो, म त मानिसको भित्रको रूप हेर्छु, यानि हृदयको रूप हेर्छु। आमेन। परमेश्वरले हामी भित्र हेरिराख्नु भएको छ, याद राख्नुहोस्। प्रेरित पत्रुसले भन्छन्, प्रेरित यसको दोस्रो अध्याय त्यसको 40 पदमा लेखिएको छ, यो भ्रष्ट पुस्तादेखि तिमीहरू आफैले आफैलाई बचाओ। हेर्नुहोस्, हामीसँग परिवार छ, परिवारलाई प्रेम गर्नुहोस्। म परिवारलाई प्रेम गर्छु, परिवारको निम्ति म वास्ता गर्छु, म फिक्री गर्छु। परमेश्वरले तपाईँलाई राम्रो चिज दिन चाहनुहुन्छ, तपाईँलाई घर राम्रो दिन चाहनुहुन्छ, तपाईँलाई कार दिन चाहनुहुन्छ, तपाईँलाई राम्रो जब दिन चाहनुहुन्छ, तपाईँको बिजनेसलाई परमेश्वरले फलिफाप बनाउन चाहनुहुन्छ, मान्छे तपाईँको दोकानमा लाइन लागेको परमेश्वरले दिन चाहनुहुन्छ। तर तपाईँको र मेरो पहिलो काम हामी भित्रको मनुष्यत्वको वास्ता र फिक्री गर्नु हो। याद राख्नुहोस्, भित्री मनुष्यत्वको वास्ता र फिक्री गर्नु हो, भित्री मनुष्यत्वलाई शक्तिशाली र नयाँ बनाउनु हो, ताजापन दिनु हो। त्यसैले आज हामी यो सङ्गतिमा छौँ ताकि हाम्रो भित्री मनुष्यत्व के होस्, ताजा होस्। कहिलेकाहीँ उभिएर आराधना गर्न अल्छी लाग्छ, कसले देखेछ म त बसिरहन्छु, होइन, मन लाग्दैन। येशूले तपाईँ र मेरो लागि क्रुसमा त्यति बेर टाङ्गिनु भयो, होइन त? आज हामी उहाँको लागि एकछिन खुट्टामा उभिन सक्दैन, मेरो खुट्टा गल्या छिन्, कहिलेकाहीँ मन लाग्छ, तर त्यो शरीरलाई मन पर्दैन ती कुराहरू। तर हेर्नुहोस्, हामी यहाँ आत्मिक रीतिले नयाँपन पाउनलाई आएका छौँ, यहाँ आत्मिक रीतिले हामी शक्तिशाली बन्न आएका छौँ। तपाईँको आत्मासँग एउटा स्वरूप छ, रूप छ, त्यो रूप थाहा छ। स्वर्गमा जाँदा पनि तपाईँको त्यही स्वरूप रहनेवाला छ। तपाईँ स्वर्गमा कुकुर भएर के के no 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 no, त्यहाँ आत्मा भएका मान्छे मात्र जान्छन् र हामीसँग आत्मा छ। जब हामी पृथ्वीमा आउनेछौँ तपाईँको वरपर सबै चिज हुनेवाला छ। कुकुर हुन्छ, गाई हुन्छ, अनि तपाईँको भैँसो प्यारो भैँसो छ, अनि त्यो पनि त्यही हुन्छ। एकजनाले भन्दैन मेरो भैँसो स्वर्ग जाला कि नै, बडा प्यारो भैँसो छ, होइन? तपाईँले भैँसीलाई माया गर्नुहुन्छ, पक्कै राम्रो कुरो हो। तपाईँको पछि भैँसी पनि हुनेवाला छन्, तपाईँका कुखुरा पनि हुनेवाला छन्, तपाईँको डगी तपाईँलाई मनपर्छ, तपाईँसँग हुनेवाला छ, होइन? ती पछि हुनेवाला छन्। हाम्रो यो पृथ्वीमा सबै थोक सृष्टि हाम्रा निम्ति गरिएका हुन्, त्यसको अध्ययन लामो छ। तर याद राखौँ, हाम्रो एउटा स्वरूप छ। हामी त्यो स्वरूप लगेर हामी परमेश्वरको अगाडि उभिनेवाला छौँ र त्यो भित्री मनुष्यत्व हो। हामीसँग प्राण छ, आत्मा छ, शरीर छ। हामी एउटा आत्मिक प्राणी हौँ जो एउटा शरीरमा बस्छौँ। हामी अहिले एकछिनमा बसेका छौँ। जब मान्छे मर्छ नि, तब मरिसकेपछि के हुन्छ? आत्मा उसबाट निस्किन्छ। आत्मा मात्र उसबाट निस्किँदैन, एउटा थोक अर्को पनि निस्किन्छ। के थाहा छ? मैले यसको विषयमा तपाईँलाई पहिला बताएको छैन। उसबाट एउटा अर्को चिज पनि निस्किन्छ, त्यो प्राण। कसैले प्राण भन्यो, त्यो के हो? प्राण। प्राणमा तपाईँको सुँघ्ने शक्ति छ, तपाईँको मन प्राणभित्र आउँछ, तपाईँको सोच्ने शक्ति छ। जब स्वर्गमा हामी हुन्छौँ, हामीसँग प्राण पनि हुनेछ र तब हाम्रो एउटा आत्माको रूपमा हामी येशू कहाँ न्यायमा उभिनेछौँ। तब जति जति हामी भित्री मनुष्यत्वको वास्ता गर्छौँ, त्यति त्यति हामी येशूको निम्ति सामर्थ्य अनि शक्तिशाली गवाही बन्छौँ। हेर्नुहोस्, एक दिन आएर सङ्गति आएर मात्र हामीलाई पुग्दैन, याद राख्नुहोस्। एक दिन सङ्गति आएर मात्र हामीलाई पुग्दैन, हामीलाई दिनहुँ परमेश्वरसँगको सङ्गति चाहिन्छ। तपाईँले कहिलेकाहीँ सोच्नुहुन्छ, मैले यति कुरा जानेको छु, यति कुरा जानेको छु, यति कुरा जानेको छु, मलाई भयो पुग्यो, मलाई बाइबल पढ्नु पर्दैन। तब तपाईँ ओह्रालो लागेको हरिण भइसक्नु भएको छ। तपाईँले प्रगति गर्नुहुन्न। मान्छेलाई तपाईँले असल कुरा केही कुरा देखाउन सक्नुहुन्छ होला, तर तपाईँ सीमित भएर बसिजानुभयो। तर याद राख्नुहोस्, हामीले हरेक दिन भित्री मनुष्यत्वको वास्ता राख्नुपर्छ। भोक लागेको बेला हामी भन्छौँ, ओहो खाना पाक्यो कि नै, भोक लाग्यो, हुँ हुँ हुँ, दुई हातले कहिलेकाहीँ हामी खाइदिन्छौँ। तर हाम्रो आत्मा कस्तो छ? आत्मा चाहिँ लखतरान छ। अरे कुछ छिटो खिलाड्यो हो, भोक लागल, का करे चर्च नाइ गेल हो मैं तो, अब चर्च जिन्टो छुट्टी छुट्टी खाइबो। चर्चमा गइसकेपछि अलिअलि खाउला, फेरि घर आयो खाटु कुछ नै हो खाइएको, बाइबल मैले पढ्दै नै खाटु है, घरमा आयो बाइबल पढ्दै पढ्दैन, हप्ताको एकचोटि खाएको हो तपाईँको आत्माले, कस्तो होला त्यो आत्मा? बाहिरकोलाई त हामी त यो लगाउँछौँ, ऐना हेर्छौँ। थाहा छ परमेश्वरको वचन ऐना हो। हामी कहिलेकाहीँ दुध खाउँछौँ, के को लागि? शरीरलाई बनाउनको निम्ति। तर परमेश्वरको वचन के हो? दुध हो, आत्मिक दुध हो। रोटी खान्छौँ, डायबेटिक हुन्छ कि के हुन्छ, पेट घटाउनु पर्यो, रोटी खाऊ। परमेश्वरको वचन के हो? रोटी हो। मानिस रोटीले मात्र जीवित रहने छैन, तर परमेश्वरको जीवित वचनले के रहनेछ? जीवित रहनेछ। भित्री मनुष्यत्वको वास्ता गरौँ, फिक्री गरौँ। मत्ती 6 अध्यायमा येशूले बताउनुहुन्छ, ईश्वरको राज पहिले, परमेश्वरको राज पहिले के गर? खोजी गर, र सबै थोक तिमीलाई थपिनेछ। उहाँको धार्मिकता र उहाँको राज्यलाई जब हामी खोजी गर्छौँ भने हामीसँग त्यहाँ दिइनेछ भनेको छैन। एउटा सिद्धान्त त्यहाँ पनि बुझिराख्नुहोस्, त्यहाँ दिइनेछ भनेको छैन, त्यहाँ के भनेको छ? थपिनेछ। यानि केही कुरामा थपिन्छ। जससँग बाइबल उल्टो छ, बाइबल उल्टो छ कहिलेकाहीँ। जससँग छ त्यसलाई दिइनेछ, जससँग छैन, म जससँग छैन भने त्योसँग के होला? त्योसँग भयो भने के गरिन्छ? खोसिन्छ। बाइबल लाग्छ उल्टो, तर बडो ठिक छ। हेर्नुहोस्, जससँग छ नि त्यसलाई परमेश्वरले के गर्नुहुन्छ? झन् थपेर दिनुहुन्छ। तपाईँसँग आज के छ त्यो कुरालाई हामी कहिलेकाहीँ परमेश्वरको अगाडि लान्छौँ। अनि कहिलेकाहीँ भिखारी नबन्नुहोस्, हामी अधिकारी बनिराख्छौँ। मैले भन्छु भिखारी होइन, तर के हौँ हामीहरू? अधिकारी हौँ। भिखारीले के गर्छ? भिख माग्छ, होइन? अधिकारीले के गर्छ? आज्ञा गर्छ, होइन? अधिकारीले के भन्छ? यो मेरो ल्या भन्छ। भिखारीले के भन्छ? मलाई देऊ न गर्छ। त्यो भिख मागेको। तर अधिकारीले के भन्छ? यो मेरो हो ल्या भन्छ। यो संसारमा भएका थोकहरू हाम्रा हुन्। कतिपय आत्मिक अधिकार हाम्रो हो। चङ्गाई के हो? हाम्रो हो। उद्धार के हो? हाम्रो हो। त्यो हामी लिन्छौँ अधिकारसँग। शैतानले हामीबाट त्यो खोस्न खोज्छ, तर हामी तिनीलाई लिन्छौँ। हामी अधिकारी हौँ। प्रभु मलाई बचाऊ, शैतानबाट भन्छ मैले के गरेको छु र भन्छ। तर त्यो शैतानलाई जब हामी आज्ञा गर्छौँ भने त्यो हामीबाट भाग्छ है। शैतानलाई जब हामी लखड्छौँ, शैतानको जब हामी सामना गर्छौँ, शैतान हामीबाट भाग्नेछ। त्यसैले हामी अधिकारी हौँ, हामी भिखारी होइनौँ। परमेश्वरको आत्मामा जब हामी भरिन थाल्छौँ, हेर्नुहोस्, भरिनको निम्ति म तपाईँलाई बारम्बार भन्छु, परमेश्वरको वचन तपाईँले पढ्नुहोस्, परमेश्वरको वचन पढ्नुहोस्, परमेश्वरको वचन पढ्नुहोस्, त्यसलाई मनन गर्नुहोस्, त्यसलाई सोच्नुहोस्, त्यसलाई विचार गर्नुहोस्, याद गर्नुहोस्, त्योसँग लडीबडी गर्नुहोस्, कुस्ती खेल्नुहोस्। कुस्ती खेल्ने पहलवानको जिउ देख्नु भएको छ, ठुलो हुन्छ। तपाईँले आत्मिक रीतिले कुस्ती गरेर लड्यो भने तपाईँको जिउ पनि पहलवान हुन्छ। तब शैतानले यसो हेर्छ दूरबिन लगाएर तपाईँको भित्रको जब आत्मिक मनुष्यत्वलाई हट्टाकट्टा भएको देख्छ नि, तब त्यो तपाईँबाट साइड लागिहाल्छ। किनभने तपाईँ भित्र आत्मिक रीतिले के हुनुहुन्छ? बलवान हुनुहुन्छ। बाहिर त लुखुरे छ, बडो फास्टिङ बस्छ, तर भित्र के छ? बलवान छ। आत्मिक मनुष्यत्व त्यसको के छ? बलवान छ। त्यही भएर भित्री आत्मिक कुरालाई चाहिँ पहिलो ग्राह्यतामा राख्नुहोस्। तपाईँ भित्रको कुरो, तपाईँले आफ्नो परिवारको वास्ता राख्नुहोस्, तर त्योभन्दा अगाडि तपाईँको भित्री मनुष्यत्वको वास्ता राखिनुपर्छ। आमेन। त्यसैले हामी तपाईँलाई कोसिस गर्छौँ कि सकेसम्म तपाईँ वचनमा निर्माण हुनुभएको होस्, वचनमा निर्माण हुनुभएको होस्। अनि जब तपाईँ वचनले भरिनुहुन्छ नि, तब प्रार्थना भित्रबाट बाहिर निस्किन थाल्छ, आराधना भित्रबाट बाहिर निस्किन थाल्छ। जब तपाईँ भित्र खाली हुन्छ नि, तब आराधनामा पनि तपाईँ के गर्नुहुन्छ? यता हेर्नुहुन्छ, हद्दु क्या छ यो क्या हद्दी छ, तपाईँको मनमा अलग अलग विचार आउला, होइन, यसले के गर्दैछ। जब वचनले तपाईँले भर्नुहुन्छ, तपाईँले अरूले प्रार्थना गरेको बुझ्नुहुन्छ अनि तपाईँलाई प्रार्थना गर्न सजिलो हुन्छ। तर जब तपाईँसँग वचनै छैन भने 5 साल भइसक्यो विश्वास गरे, मलाई त केही आउँदैन, प्रार्थना कसैले गर्न दिन्छ कि नाइँ, नाइँ, डर लाग्छ मलाई, कसैले उभ्याइदिने हो कि नाइँ नाइँ नाइँ, डर लाग्छ। एकचोटि गवाइदिन अगाडि के गरेको थिएँ, ऐया पसिना आए, यहाँ पैतालाबाट पसिना आयो, कहिल्यै आएको थिएन। दाँतबाट पसिना आउँछ भने कस्तो हुँदो रहेछ र आज थाहा पाएँ। घर आएर मिटिङ बस्छ, अब त म जान्न बुढी तै गएस्, होइन, किन भनेपछि के भयो, पसिना छुट्यो मेरो त, किनभने डर लाग्छ। तर जब तपाईँलाई डर लाग्छ भने तपाईँलाई म एउटा उपाय दिन्छु, परमेश्वरको वचन पढ्नुहोस्, त्यसलाई हृदयमा राख्नुहोस्। जब त्यसले स्थान लिन्छ भने डर हटिजान्छ। विश्वासको उल्टो डर हो। जब विश्वास आउँछ डर आफै हट्छ। हेर्नुहोस्, जसरी हामी बच्चा जन्मिन्छ, बच्चा जन्मिसकेपछि हुर्किनुपर्छ, त्यसै गरिकन जब हामी वचन लिन्छौँ तब हामी हुर्किँदै जान्छौँ, हाम्रो भित्री मनुष्य त बलियो हुँदै जान्छ। र वचन पढ्दाखेरि हामी तपाईँलाई यही वचन पढ्ने तरिका सिकाउन सक्छौँ। वचन पढ्दाखेरि गलत अर्थ ननिकाल्नुहोस्। तपाईँले आफ्नो जान्नेसँग तपाईँले सोध्न सक्नुहुन्छ, वरपर तपाईँलाई राम्रो वचन जानेको मान्छेसँग तपाईँ रहन सक्नुहुन्छ, अनि त्यसले तपाईँलाई मद्दत गर्छ। धेरैजना चाहिँ वचनको गलत अर्थ निकालेर भ्रष्ट भएका छन्। हेर्नुहोस्, उनीहरूले व्यक्तिगत रीतिले आफ्नो अर्थ निकाल्छन्, त्यसलाई दुरुपयोग गर्न थालेका छन्। वचनको अर्थ निकाल्दाखेरि कन्टेक्स्टलाई जहिले पनि ख्याल गर्नुहोस्, त्यसको वरपरको पद पक्कै पनि पढ्नुहोस् के विषयमा छ, त्यसपछि त्यो अध्यायलाई पढ्नुहोस्, त्यसपछि त्यो पुस्तकलाई पढ्नुहोस्, र त्यसपछि तपाईँले पुरा बाइबललाई जाँच्नुपर्छ। एउटै ठाउँमा मात्र तपाईँले एउटै वचन भेटाउनु भयो, तर त्यसलाई तपाईँले अर्को वचनसँग जाँच्नु भएको छैन भने तपाईँले गलत अर्थ निकाल्नुहुनेछ। वचन पढ्नुहोस्। जसरी गाईले घाँस खाइसकेपछि राति बसेर चबाउँदै बस्छ, ररम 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 चबाइरहेको हुन्छ, तपाईँले बिस्तारामा पल्टेको बेला पनि वचनलाई सोच्नुहोस्, अनि अफिस गएर टक्क बसेको बेला पनि वचन सोच्ने गर्नुहोस्, होइन? कसैसँग कुरा गर्दाखेरि पनि त्यसको बारेमा खराब सोच्नुभन्दा वचनलाई सोच्ने गर्नुहोस्। जब तपाईँ दिनदिनै यसलाई गर्नुहुन्छ, एक सालपछि हेर्नुहोस् तपाईँ सँगसँगैका मान्छे कहाँ हुन्छन् अनि तपाईँ कहाँ हुनुहुन्छ, किनभने तपाईँको भित्री मनुष्यत्व के भइसक्यो, बलियो भएको छ। हरेक दिन तपाईँ र हामीले भित्री मनुष्यत्वलाई नयाँ पार्नुपर्छ, ताजा पार्नुपर्छ। प्रियहरू, तपाईँको बिहानको समय बडो महत्त्वपूर्ण छ। ढिलो उठ्ने मान्छेले यो गर्न गाह्रो मान्छ। तपाईँ यदि 7 बजेसम्म सुत्नुहुन्छ भने तपाईँ आत्मिक युद्ध लड्न सक्नुहुन्न। बिहानको लडाइँ जसले हार्यो दिनभरि त्यसले हार्यो। बिहानको लडाइँ जसले जित्यो दिनभरि त्यसले जित्छ। धेरै चाँडो तपाईँ उठ्न नसक्नुहोस्, 5 बजे उठ्नुहोस्, 5 बजे उठ्नुहोस्, त्यो धेरै चाँडो होइन। तर 20 मिनटदेखि 30 मिनट आफ्नो निम्ति छुट्याउनुहोस्। 20 मिनटदेखि 30 मिनट तपाईँले आफ्नो समय परिस्थिति अनुसार भन्नुहोस्, 10 मिनटमा वचन पढ्छु, 10 मिनटमा आराधना गर्छु, 10 मिनटमा प्रार्थना गर्छु। तिनवटा कुरा सँगै राख्नुहोस् र तिनवटा कुरा जब तपाईँले सँगै राख्नुहुन्छ त्यसले तपाईँलाई प्रभावकारी तुल्याउँछ। कतिजनाले वचन मात्र भन्छन्, उनीहरूको जीवन सुक्खा हुन्छ, वचनका ज्ञानी त हुन्छन् तर आत्माले चलाउन सक्दैन। कतिजनाले आराधना आराधना बस आराधना चाहियो, अरू केही चाहिएन भन्छन्, तिनीहरूको जीवन बिना वचनको हुन्छ। धेरै दिन देखेको छु, कहिले यता भाग्छन् कहिले उता भाग्छन्। अनि कतिजनाले चाहिँ अरू एउटा थोक प्रार्थना मात्र भन्न खोज्छन् अनि उनीहरूको जीवनमा वचन हुँदैन। अनि जब समस्या आउँछ, किन आयो यस्तो समस्या, म त यति धेरै प्रार्थना गर्छु, अनि के भयो त, वचन तिनीहरूको जीवनमा छैन। यदि वचन भएको भए किन समस्या आयो उनीहरूले थाहा पाउँथ्यो होला। हामीलाई सबै कुरा चाहिन्छ, दाल चाहियो, भात चाहियो, अनि के चाहियो, तरकारी पनि चाहियो। तरकारी नहोस् त, आज तरकारी भएन, दाल र भात मात्र मजा आउँदैन। दाल पनि चाहियो, भात पनि चाहियो, के चाहियो, तरकारी पनि चाहियो। मोलेर जब तपाईँले गम गम खानुहुन्छ नि, तपाईँको आत्मिक रीतिले हष्टपुष्ट हुन्छ। भित्री मनुष्यत्वको वास्ता राख्नुहोस्। बिहान सबेरै उठ्नुहोस्, फेसबुकलाई उता राख्नुहोस्, आइपिएल अपडेट उता जाओस्। कहिलेकाहीँ म बिहानै उठेर आइपिएल अपडेट, कहिलेकाहीँ मेरो परीक्षा कहिलेकाहीँ क्रिकेट भनिदिन्छ, थाहा छ। अनि म अक्सर क्रिकेट खेल्दिनँ तर हेर्न मनपर्छ। अनि राति कहिलेकाहीँ आइपिएल गेम हेर्न छुटेको हुन्छ, बिहान उठेर आइपिएल अपडेट के भयो, मेरो टिमले के गर्यो हिजो।
कहिलेकाहीँ हामी फेसबुकमा, वाट्सएपमा, होइन, अपडेटहरूमा गइहाल्छौँ, तर मोबाइललाई उता राख्नुहोस्। पहिला तिनवटा कुरा गर्नुहोस्, त्यसपछि मोबाइल समात्नुहोस्। मोबाइलमा तपाईँको सकेसम्म छ भने युट्युबमा तपाईँले चाहिँ यो रेस्ट्रिक्सन मोडमा बस्नुहोस्। खराब भिडियो तपाईँको युट्युबमा आउँदैन, युट्युबमा जानुहोस् वा कुनै अडियो वचन छ भने सुन्नुहोस्। एउटै वचन तपाईँले बारम्बार पनि सुन्न सक्नुहुन्छ, सुन्नु तपाईँले आवश्यक छ। युट्युबमा जानुहोस्, राम्रो वचन कसैले म रिकमेन्ड के एक दुईवटा वचन जानाका शिक्षकहरूको म तपाईँलाई रिकमेन्ड गर्न सक्छु, होइन। तपाईँले डिजिएस दिनाकरणको, पौल दिनाकरणको वचनहरू तपाईँले सुन्न सक्नुहुन्छ, या तपाईँको आत्माको अगुवाई अनुसार यो वचनद्वारा म चाहिँ के आशिषित भइरहेको छु भने नोट कपी लिनुहोस्, सुनेर एकछिनको मजा नलिनुहोस्, नोट कपी लिनुहोस्, पेन लिनुहोस्, बस्नुहोस्, अनि परमेश्वरले तपाईँसँग केही बोल्नुहुन्छ भने त्यो कुरालाई लेख्नुहोस्। तब तपाईँको बाइबल तपाईँको छेउमा होस्, बाइबललाई अन्डरलाइन गर्न सिक्नुहोस्। अनि जब जब हामी यी कुरा गर्छौँ तब दिनदिनै हाम्रो आत्मा नयाँ हुन्छ, ताजा हुन्छ। थाहा छ कतिजनासँग बाइबलले धेरै प्रश्नहरू छन्। एकजनाले भनेका छन्, पास्टरले, जब बाइबल पढिन्छ माछा खाए जस्तै गर्नुहोस्। जब माछा खाँदाखेरि हामी के खान्छौँ? मासु मासु खान्छौँ, काँटा के गर्छौँ? फालिदिन्छौँ। मैले त काँटा चबाउनु पनि मनपर्छ मलाई। अनि जब तपाईँलाई कठिन आउँछ त्यो काँटालाई छोडिदिनुहोस्। परमेश्वरले तपाईँलाई उचित समयमा तपाईँलाई के गर्नुहुन्छ? सिकाउनुहुन्छ। तर मासु मासु के गर्नुहोस्? खाइहाल्नुहोस्, बलियो बनिहाल्नुहोस्। र जति जति तपाईँ वचन पढ्नुहुन्छ त्यति त्यति तपाईँ बलियो बन्दै जानुहुन्छ। लेखेको नोट्सलाई रिन्यू गर्नुहोस्। सुनेर मात्र आनन्द तपाईँले लिनुभयो भने काम छैन। येशू ख्रीष्टले एउटा उदाहरण बताउनु भयो। के बताउनु भयो भन्दा, एकजना बिउ छर्ने मानिस बिउ छर्नलाई निस्क्यो, तब उसको केही बिउ बाटोको छेउमा परे, चराचुरुङ्गी आएर खाइदिए। अनि त्यसको केही बिउ चाहिँ उसको ढुङ्गेरी जमिनमा परे, तिनीहरू केही त पलाए तर जरा नभएको हुनाले ओइलाएर गए। जब चर्को सूर्य आयो ओइलाएर गए। तर केही बिउ चाहिँ असल भूमिमा पर्यो, तिनीहरूले 30 गुणा, 60 गुणा र 100 गुणा फल पाए। चेलाहरूले यो कुरा बुझेनन्। तब के भयो थाहा छ? चेलाहरू गएर भने, गुरुज्यू तपाईँले ती मानिसहरूलाई बताएको त्यो दृष्टान्तको अर्थ के हो, हामीलाई बताउनुहोस्। तब येशूले बताउनु भएको छ कि जब बिउ छर्ने चाहिँ परमेश्वरको पुत्र हो, जब वचन छरिएको थियो तब तिनीहरूले बुझ्दैनन् र शैतान आएर त्यसलाई वचनलाई टिपेर लैजान्छ। अनि लेखिएको छ, अनि येशूले बताउनु भयो। अनि केही मानिसहरूले त्यो दोस्रा मान्छेहरू त्यस्ता थिए जसले वचनलाई ग्रहण गर्छन्, बडा आनन्दित हुन्छन्, वाह कति मजाको वचन मैले युट्युबमा सुने, आहा यति राम्रो वचन, के राम्रो थियो नि थाहा छैन। आज वचन के थियो? खुब मजा आयो, पास्टरले मजाले प्रचार गरे, मजा आयो, टिभीमा पनि अलिक वचन आउँदो रहेछ, हा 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 मजा आयो, तर के थियो थाहा छैन। किनभने एकछिन त आनन्दित हुन्छन्, लेखिएको छ। तर यो संसारको फिक्री, शब्द ठ्याक्क छ है, मैले शब्द ठ्याक्क, म बाइबलमा शब्द थपेको मन पराउँदैन, आफ्नो शब्द राखेको मन पराउँदैन, र त्यो हुनु पनि हुँदैन। जे त्यहाँ लेखेको छ एक्ज्याक्ट त्यही हुनुपर्छ, किनभने हामी परमेश्वरको वचनलाई प्रचार गर्दछौँ। त्यहाँ लेखिएको छ यो संसारको फिक्रीले र चिन्ताले तिनीहरूलाई निसासिदिन्छ, तिनीहरूका जरा त्यति राम्रो भएका हुनन्, सूर्य लाग्छ सुकेर जान्छ। र तेस्रो चाहिँ ती मानिसहरू हुन् जसले परमेश्वरको वचन बुझ्छन् र फल फलाउँछन्। पहिलो र लास्टमा के छ थाहा छ? पहिलो कुनै परमेश्वरको वचन बुझ्दैन अनि शैतान आएर लगेर जान्छ। लास्ट फल फलाउनेले परमेश्वरको वचन बुझ्छ। त्यहाँ त्यही केही पनि फरक छैन लेखेको, बुझ्छन् परमेश्वरको वचन। के तपाईँले वचन प्रचार गर्दाखेरि बुझ्नुहुन्छ? के वचन पढ्दाखेरि तपाईँले बुझ्नुहुन्छ? र यदि तपाईँले बुझ्नु भएन भने त्यो शैतानले आएर लगेर जान्छ। जब हामी बुझ्छौँ भने त्यसलाई हामी चबाउन थाल्छौँ, मनन गर्न थाल्छौँ, त्यसलाई मनन गरेको भन्छ। भित्री मनुष्यत्वको वास्ता गर्नुहोस्, फिक्री गर्नुहोस्। जति जति तपाईँले भित्री मनुष्यत्वको फिक्री गर्नुहुनेछ।